बत्ती पनि छैन कि क्या हो, कहाँ गएछ यो बुढी? बुढी, ए बुढी, खै अलिकति पानी ल्याउ ल्याउ, तिर्खा लाग्यो, कस्तो गर्मी चढ्या। बुढी हौ,
के भयो?
ए पानी ल्याउन भने एक गिलास। ल खोइ त पानी।
के को पानी?
के को पानी? खाने पानी क्या? बुढो अफिसबाट आइरहेछ, तिर्खाएर आइरहेछ, पानी ल्याऊ भनेको छु, के को पानी भन्ने, खै ल्याउ।
ए म त ट्याङ्की है पानी ल्याउने, ट्याङ्कर बोकेर हिँडिरहेको छु नि पानी ल्याउनको लागि।
व्यर्थै किन झर्किन्छौ ए बाबा, ल्याउन जाऊ, अलिकति पानी ल्याइदिँदा के जान्छ तिम्रो?
ए झर्की जस्तो लाग्यो फेरि मलाई।
यत्रो खर्च गरेर धारा ठाउँ ठाउँमा कोठै पछि राखिदिएको छ, यसो एउटा गिलास थापेर पानी यसो ल्याउन सक्दैनौ आफ्नो बुढोलाई?
सक्दिनँ म, तिम्रो आफ्नो काम आफै गर।
उफ, के छ त तिम्रो काम?
के हुनु? ए मेरो कामै देखेनौ नि अब फेरि।
होइन अहिले चाहिँ के छ? ल ए बडा रम्रेर कालो ड्रेस हिरोनी भएर बसे के होली है?
अब हिरोनी मान्छे हिरोनी नै भन्छ नि, पानी ल्याउने के नोकर हो र म?
पानी चाहिँ ल्याउनु त जाऊ। के भएको, के भन्नु, के भएको आजकलका श्रीमतीहरू भनेकै टेर्दैनन्, भनेको मान्दैनन्, बोली भुइँमा खस्नु हुँदैन, पेट्रेक पेट्रेक बोलेका छन्।
ए हिजोसम्म चाहिँ राम्रै लाग्थ्यो, अब चाहिँ प्यात्र्याक प्यात्र्याक बोल्ने देख्न थाल्यो होइन मलाई।
के गर्नु बाबा, के गर्नु, म कति दिनभरि अफिसमा काम गरेर
हेर है, यसरी म सक्दिनँ है, मैले भनिदिइरहेको छु, यसरी म सक्दिनँ है।
अब के म आफै जाउँ त पानी खान?
अनि जाउँ न अनि, तिम्रो घर तिम्रो किचन, पानी लिन जान सक्दैनौ?
तिमी श्रीमती भएको के अर्थ भयो त? म
ए हामी श्रीमतीको अर्थ चाहिँ पानी ल्याउन जाने मात्रै हो।
तिमीलाई अरू बेला पनि त मैले कता कता घुमाउनु पनि लगाएको छु,
सर्टको टाक लाऊ, अलि मजाले लुगा लाउनु पनि आउँदैन।
तिमीले लगाइदिन त हुन्छ नि यति।
ए अब तिमीहरूको सर्टको टाक लगाएर बस्ने टेलर छु नि म।
होइन के साह्रो जवाफ आउँछ हौ तिमीलाई, यो कस्तो कहिले बनाइदिएको यो तिम्रो थुतुनो चाहिँ?
थुतुनो सुतुनो नभन है, बोल्दा अलिकति विचार पुर्याएर बोल नि। होइन राम्रो सभ्य शब्दहरू आउँदैन तिमीलाई? छोराछोरी ठुला भइसके सिक्छन्। तिम्रा छोराछोरी, छोरोलाई लिन जाऊ, तिम्रा सन्तान आफैले पाल्नुपर्छ नि। तिम्रो सन्तानको रेखदेख गर्ने म के सन्तान मेकर मात्रै हो कि के हो?
होइन के तिमी मलाई मुद्दा हाल्छौ कि क्या हो त्यसो भने?
अब हाल्न पनि बेर लाग्दैन नि।
गर पानीले धेर नकर जाऊ।
कसलाई थर्काएको तिमीले?
के भएको ए बुढी, तिमी के भएको, कसरी सम्झाउ तिमीलाई? बुढो दिनभरि काम गरेर आएछ, एक गिलास पानी तिम्रो हातले दिँदाखेरि आनन्द आउँछ, जाऊ न ल्याउ, त्यो भएर पो भनेको त, किन वचन लाउँछौ?
म बोचन लाउने देख्यो तिमीले?
के भन्नु, के भनेर सम्झाउनु म? अब पानी खान नखाउ त मैले पानी नखानु,
पानी खाने भए आफै जान सक्दैनौ? तिमीहरूलाई हामीले कहिले बाहिरबाट आएर ए बुढा पानी ल्याऊ भनेर मागेको छौँ? तिमीहरूले मात्रै पानी ल्याऊ भन्नुपर्ने चाहिँ कारण के छ?
अब चलनै त्यस्तो छ नि।
त्यो चलन हो भने परिवर्तन गर्नुपर्छ।
अब परिवर्तन गर्ने हो भने तिमी काम गर्न जाऊ त, अफिस जाऊ, म यहाँ घर बस्छु, स्याहार सुसार गर्छु नानीहरूको।
छ्या हो, लाजै नभएको नामर्द स्वास्नीको कमाइ खान्छु भन्न अलिकति सरम पनि लाग्नुपर्ने हो। छ्या,
अरे शिव, के गर्दा चाहिँ चित्त बुझ्छ हौ तिमीले? के गर्दा चित्त बुझ्छ?
चित्त बुझाएको छुइनँ भन्न खोजेको तिमीले मलाई।
पानी ल्याउन बाबा, छोड, पानी ल्याउँछ जा, पानी ल्याउ।
ल्याउँदिनँ म पानी सानी।
हो पक्का ल्याउँदिनौ?
अँ ल्याउँदिनँ, साँच्चै ल्याउँदिनँ।
साँच्चै ल्याउँदिनौ? अब के गर्नु त, नखाइ बस्नुपर्ने भयो त्यसो भने, नखाइ नै बस्नुपर्ने भयो नि त। मैले त्यति राम्रो मिठो स्वरले ए बाबा ए बुढी अलिकति तिर्खा लाग्यो पानी ल्याउन भन्दा तिम्रो यत्रो वचन है, म खान्न, ठिकै छ म खान्न। हेर
भएको बस, म ल्याइदिएर आउँछु।
कसो गर्दा चाहिँ चित्त बुझ्छ हौ कुनी बाबा, तेरिका हो। यस्तो गर्मी भइरहेछ, जाबो अलिकति पानी ल्याएर दिनलाई रामायण सुनाउँछु। उफ, सुतिदिन्छु म त।
हेर न फेरि सुतेर पो मरेछन् हौ।
आछिछि, के गर्छ हौ यत्तिकै?
पानी लाऊ।
होइन पानी अहिले भर्खर सन्केर गएको हेर्नुहोस्, म त पानी ल्याउँदिनँ सला भनेर यता आएको नि।
ए पानी लिन जाँदा पनि सन्केकै हुन थाल्यो होइन म अब।
होइन यो पानी चाहिँ खान ल्याएको कि छ्याप्न ल्याएको है?
अनि के सुतिरहेको त भित्र आउने बित्तिकै?
अल्छी लाग्दैन त अनि।
अल्छी लाग्छ भन्दैमा आएर पसारी हिँड्नु त
ए बाबा के तिम्रो के पेट बिग्रियो, ओछ्यान बिग्रियो?
बिग्रेन त। अघि भर्खर त्यति मजाले मिलाएर गएको, आफूले ठुलो मान्छेले जस्तो गर्छ छोराछोरीले त्यस्तै सिक्छन्, अलिकति हुन्छ नि।
तिमी वरिष्ठ आमै कम त राम्रो सिकाउँदिनन् छोराछोरीलाई, लोग्नेलाई यसो गरिरहेछौ के अर्काको कुरो गर्छौ तिमी? अनावश्यक कुरो गर्छौ।
ले हेर फेरि यो छोरोको गिटार पनि।
भाँचिदेऊ न, भाँचिदेऊ, तिम्रो सम्पत्ति परेको छैन, मैले कत्रो दुःख गरेर किनेको छ, भाँचिदेऊ।
ए तिम्रो सम्पत्ति नि मेरो बाउले पनि दरै दाइजो दिएका थिए त, त्यसमै लडीबडी गर्दैछौ, ठुलो कुरा नगर न।
ए 17 वर्ष अगाडिको दाइजो अहिलेसम्म रहिरहन्छ?
रहन्छ त।
कति साह्रो हो, कति साह्रो, कुन दिन नजन्मेको थिइस् है त?
कसलाई त भनेको फेरि तिमीले? कसलाई त भनेको?
ए ए ए ल हेर, होइन कुटुम्बलाई झै पो गर्छ त फेरि, व्रत नहो व्रत नहो भनिदिएको छु अहिलेसम्म तँलाई।
हेर तिमीहरू लोग्ने मान्छेहरू बाहिर बाहिर टाई फिटिङ हो क्या, बाहिर बाहिर अरूको अगाडि खुब ठुलो ठुलो मान्छे हुन्छ, खुब कति न गरे जस्तो हुन्छ, घरमा स्वास्नीको अगाडि त यस्तै हो नि।
होला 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 होला, ल फुर्ती नगर फुर्ती नगर, म चाहिँ त्यस्तो छैन क्या अरू जस्तो छु टिक्रे।
दुनियाँकै लोग्ने मान्छे देखे हो नि आफूले। ए बिचरा केही छैन अहिले यही पानीले।
मैले तँलाई कसरी हप्काइरहेको छु? त अरू भए अहिले लुरुक्क पर अलि बुढी हुन्छ भन्थे, म त्यस्तो होइन। म आफ्नो कमाइले खान्छु, म आफ्नो कमाइले तँलाई पालेको छु, तँ घरमा बसेको छस्, मलाई धेर नधम्का।
ए तिमीले कमाएर मैले पालेको, म खाएको छु। हेर है म यस्तो पाराले सक्दिनँ है, मैले भनिदिइरहेको छु नि। तिमीले गर्नु खोजेको के?
अँ के गर्ने, नखाए यत्रो ज्यान कसरी अपुई पक के गर्न खोजेको तेरो यो पानी सानी खान्न म भित्र भान्सामा हिँडेँ म।
भुक लगाइदिन्छु नि म। गर्नु खोजेको के? के खोजेको? किन भान्सामा गएको फेरि? गए कि नापिन्छ? कहाँ नै जान्छौ र मुन्टिहाल्छौ नि एकैछिनमा। हेर पानी खाएको चाहिँ यहीँ गिलास राखेको छ। यो छोरी मान्छेलाई पनि मैले बेलैमा जानकारी गराइरहेको छु कि मेरो साथी सङ्गीलाई, जतिजना को को छन् यी सबैलाई, यो लोग्ने मान्छे भन्ने जा यिनीहरूलाई छोड्नु हुँदैन कि यिनीहरू अलिकति उयो भयो भने टाउकोमा टेक्छन्, टाउकोमा अलिकति थर्काए जस्तो गर्नुपर्छ, झ्यामझुम हाने जस्तो गर्नुपर्छ। यिनीहरूले भनेको सबै कुरा टेर्नु हुँदैन। अनि ठिक
लु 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 अब बोल त, लु बोल त, लु बोल त, अब मैले एक प्याक भित्र खाएर आएँ, लु बोल त, अलिकति यहीँबाट खान्छु कि।
होइन कि जाँड पो लिएर आएछ, मार्छ कि क्या हो?
बोल बोल, लु बोल त, लु बोल त, लु बोल त, तँ यो म पक्लकै परेर यसले हानिदिन्छु म,
अरू बेला त हान्न पनि सक्नु पर्यो नि, अनि जाँड खान आइहाल्यौ।
त्यही भएर त खाएको नि। चुप्प लागेर अब नबोलिकन बस। आज बोलिस् भने मलाई लागिसक्यो कि, आज बोलिस् भने त जान्छस् है। चुप। यो स्वास्नी मान्छेले त रक्सी नखाएको त कुट्ने त आँटैमा आउन छाड त है गाँठे, कस्तो जमाना आयो।
भने मार्ला नि जाँड खाएको स्वर।
कुरको जाने के गर्नु गर्छस् त?
तरकारी के पकाउनु भनेको नि?
ल जे जे हुन्छ आज त्यो बँदेलको मासु ल्याएको छ मैले, त्यो पका, अनि दाल पका, अचार बना, राम्रोसँग झाँझेको दाल पका, त्यो दायाँ बायाँ अलिकति नुनिलो चर्को र छ भने त्यसलाई सिसाउ दिएर टङ्ग फुटाइदिन्छु टाउको। जा
थर्काउनु चाहिँ नथर्काउ है,
फेरि बोल्दैछस्, खुर्को गर मिठो भात तिन पका, होइन भने तेरो राम्रो मिठो पकाएर त फ्यालिदिन्छु म, भात सात आज खान्न नि भनिदिएको छु नि मैले, म रन्किसकेको छु जाँडले। जा फेरि सुन्दिनँ त।
भात पकाउँछ होला भनेको त।
अहिले अघि अघि जाँड नखाइन्जेल पकाउन जस्तो लागेको थियो, त्यसरी हेपेको थिइस् तैँले, अब त मर्छस् भन्छ। जा। कस्तो संस्कार आयो बाबा, जाँड नखाइ त स्वास्नी त थर्काउनै नसकिने पो भयो यो त गाँठे, जाँड खानु पर्ने भयो। काइदाको बनाएको छ क्या यो चाहिँ नि, यो खाएपछि त नि मरौँ मरौँ लाग्छ नि।
यो घरको काम पनि कहिल्यै नसकिने कि, बुढा पनि अलिकति त टन्न पैसा कमाउने खालको परेको भए पो आफ्नो पनि भाग्य कस्तो। हेर न रक्सी घिचेर यहीँ राखेर मरेको छ कुकुर।
बुढी के गरेर अफिस जाने बेला पनि ल हेर अझैसम्म मिलाइराखेको थिइन्, खाना बनाएन
खुवाएँ त हिजो बेलुका, कति खुवाउनु पर्यो?
ल। अनि आज
आज त अब उतै बाहिरतिर खाऊ, भ्याएको छैन मैले
के भन्छन्? बिहानै भन्नु पर्दैन त, म आफै पकाउँथेँ बरु। अनावश्यक
पकाएर खुवाएर अलिअलि छैन मलाई।
केही सुरसारै गरेको छैनौ,
छैन सुरसार गरेको छैन, सुरसार गर्ने के म तिम्रो सुसारे हो र?
कस्तो खाल। ए सुन न, अब मैले खाना बाहिर खाएपछि
रक्सी खाएर यहाँ बोतल कसले राख्नु लाग्यो? भित्र राख्नु पर्दैन, तिमीहरूको नोकर हो म। तिमीहरू तौलिया खोलेर त्यहाँ फ्यालेछ, मोजा खोलेर त्यहाँ फालेछ, कट्टु खोलेर त्यहाँ फालेछ, तिमीहरूको सबै थोक मिलाउने नोकर हो म।
पतिव्रता भने के?
के को पतिव्रता? आलुको पतिव्रता।
पतिव्रता भने के?
धेरै थोर्का खर्काउने नै रक्सी आएको बेलामा यसो भयो भन्दैमा घोक्रो सोक्रो निकालेर फ्यालिदिन्छु नि।
पका न पका, भात पका छिटो, म एकछिन बरु आधी घन्टा ढिलो जान्छु।
पकाउँदिनँ म सक्दिनँ आज, सन्चो छैन। तिमीले पकाएर खुवाउँदा पनि हुन्छ, घिच्नु मात्रै आउनुपर्छ।
ए मान्छेले के भन्छ र छोरा मान्छेले भात पकाउँदा?
के भन्छन्? केही पनि भन्दैनन्।
नकरा, कसैका छोरा मान्छेले यहाँ भात पकाएको देखेको छुइनँ मैले, नबोल।
दुनियाँमा देखेको छु मैले, दुनियाँमा टन्न कमाउँछ नि त मुला। सरकारी जागिर खाऊ भन्दा खाएनन्, सरकारी जागिर हेर न यत्रो यत्रो पैसा आउँछ, प्राइभेट जागिर 10,000मा खाएर मर्याछ। मलाई लुगा किन्न पनि पुग्दैन।
अब के थाहा त मलाई, के थाहा त? मेरो भाग्य नै त्यस्तै रहेछ, तिम्रो भाग्य नै त्यस्तै रहेछ। त्यही दस
अभागिनी के को भाग्य हुनु, पुरपुरो खप्पर फुटेको।
मजाले खाना बस्न मजाले पाइरहेछौ त। हाम्रो भन्दा तल्लो लेभलका मान्छे हेर त कति बिजोग छ, नानी यहाँ खेलाउँदै गिटी कुट्या छन्, त्यस्तो भाग्य हुनुपर्थ्यो क्या तिम्रो?
ए तिमी जस्ताले नखुवाउँदाखेरि त कस्तो कस्तो कस्ता कस्ता माग्न आएका थिए, इन्जिनियर डक्टरसम्म आएका थिए।
ला ला, यही अनुहारलाई डक्टर इन्जिनियरले माग्नु त ला।
हात लोपार्छौ, लोपार्छौ, हात लोपार्छौ तिमीलाई पनि। ला
मेरो भाग्य फुटेको रहेछ नि। कस्तो बिहान पनि खाने बेलामा कचकच गरिरहेको छ, बेलुका पनि यसो पानी लिएन भन्दाखेरि कचकच गरिरहेको छ। के चाहिँ गर्नुपर्ने हो? म त नो डिभोर्स दिउँ न सम्हालेर लिएर जाउँ, दोधारमा परेँ म। गर कुरो पक्का बाबु, जा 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 पक्का छिटो, भोक लाग्यो म आज।
मैले भात पकाउँदिनँ भने नि के गर्छ?
अनि नखाइ जानु?
नखाइ जाऊ न, बाहिर जाऊ न, बाहिर राखेकै होला गर्लफ्रेन्ड सर्लफ्रेन्ड पकाएर खुवाइहाल्छन् नि।
ठिक छ ठिक छ, म भित्र गएर आउँछु।
होइन यिनले त जहिले पनि भित्र गएर आउँछु मात्रै भन्छन्, यताउता भयो फुत्त निस्केर हिँड्छन्। होइन कहाँ जान आँटे फेरि? लु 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 हेर त, होइन के भएको यो मान्छे?
ल ए अब झोला सोला प्याक गरियो हेर, म अब तँसँग बस्दिनँ।
होइन ए बुढा झोला कहाँ लिएर आएको भने?
यस्ता बिहान बेलुका
होइन त्यसो नभन न, के भन्नु खोजेको बाबा, के भनेको तिमीले त्यस्तो?
कस्तो कुरो गर्नु त? बिहान बेलुका जतिखेर म यो पारो तातेर बाजेको बाजे गरिरहनु।
अनि झोला किन लिएर आएको?
म हिँडेको, तँ बस, घर छोडिदिएको छु, जग्गा जमिन सबै छोडिदिएको छ, तँ एक्लै गरिखा, गन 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 मलाई नगर, म हिँडेँ।
त्यसो नभन न, म भात पकाउँछु। के भात पकाउँछु? तिमी गयो भने म कसरी बाँच्नु भने?
लु जा नि त भात पक्का, त्यसो भने एउटा न एउटा उपाय त लाउनै पर्ने हो। के भएको हो? लु जा छिटो।
ल ल म भात पकाएर आइहाल्छु ल।
ल
के गर्नु पकाउनु?
कति राम्री छ त फेरि मेरी बुढी, कहिलेकाहीँ त राम्रै कुरो गर्छ। अब कहाँ जान्छु र म? एउटा न एउटा घुर्की नलगाई त कस्तो माया नपाइने भयो त हौ श्रीमतीबाट त।